Camera rolling.
ए झोल
झोलेर हान्दैन रिसाएर आयुष। हो आइज, उठ उठ, चलो। हो गुड गुड, वाह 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 बेटे वाह वाह, शेर हो, वाह शेर के टोली है ये।
नेपाली पाउडर हो यो होइन?
यत्राको नेपाली उस हो।
के हो गहुँको पिठो थाल्यौ।
सपनामा कन्सेप्ट आउने क्या, भिडियो कल भिडियो गर्ने भनेर यता।
जब भएपछि त के लाग्दो रहेछ र भगवान्ले जब ज्ञान दिएपछि के लाग्दो, सपना शुद्ध ज्ञान दिन थालेछन्। अब कहिले राति उठेर हिँड्न फेरि चाहिँ
हिजो सपना।
Camera rolling.
ए झोल सर, हट्नु हट्नु हट्नु।
को आएर यहाँ?
यता आउनु नि दाइ।
ए
ल रेडी, पछाडि जोड्ने
एक्सन। कट। लुगा यस्तो यार।
रुपा
ओके।
यस्तो हेर्न
भर्खर यहीँ उता गर्दा अनि म
चिन्दैन।
मुख केही देखाइन।
ल अब ठ्याक्क ठ्याक्क दौड।
ओ गाउले,
सुन आइस, गाउँलेको बच्चा आइस।
ओ गाउले।
सालो सुन्दै सुन्दैन अगाडि।
एक्सन।
मैले सुनिरहेको।
त्यहाँबाट लेख्ने
ल उज्यालो त रूपा
उचाल्नै सक्दिनँ।
ओ गाउले।
सुन सुने, क्यामेराम्यान अगाडि जाने, अरू साइड हट्ने भइहाल्छ नि सिन होइन। सुन त्यहाँ राख।
के ठुलो कुरा भयो, उचाल्छु। हेरौँ।
छिटो आइज, छिटो आइज, यता भाग, यता भाग, यता भाग।
एक्सन।
जाऊ अगाडि आइज,
I see you looking at my feet.
ठ्याक्क यो आयुषको जस्तो देखिएन भन्दा गलेङमा हिँड्थ्यो नि एउटा बौला, हो त्यस्तै क्या अरे
जाऊ झोले सर।
गलेमा को एउटा धेरै नै होला नि बौला चाहिँ।
बौला। अब चाहिँ म सुटेकमा जाँदैछु गाइजहरू। आज चाहिँ मैले डाइरेक्ट भिडियो गरेको छु।
ओ गाउले।
सर केही भन्नु के अरे आयुष केही भन्नु?
म के भन्छु भन्दा यस्तै छ मेरो जिन्दगी। म बौलाबाट एकदमै परिणत भएर एकदमै राम्रो मान्छे भइसकेको छु। अहिले चाहिँ मेरो पहिरन मात्र यस्तो हो, मेरो मन चाहिँ एकदम सफा छ भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
टोपी चाहिँ डेन्जर होस्, टोपी पनि चाहिँ गिफ्ट चाहियो भन है। हामी चाहिँ अब दुइटा टेकमा हामी त सङ्जाली सङ्जाली हो फेरि, हामी सङ्जाली सङ्जाली हो।
45 पारा।
रेडी हो,
रेडी गरे।
रेडी हो। कता त्यो बोका काटौँ न त, त्यो बोका।
लेख्दा नि खोला
भनेपछि अब हाम्रो चाहिँ अब त्यो ठाउँमा फेरि गइने भयो यार। ल अब चाहिँ म ट्रेकमा जान्छु साथीहरू।
छिटो आइज, छिटो आइज, त्यो आइसकेछन्, अहिले मर्छन् फेरि।
थाल्यौ
सपनामा कन्सेप्ट आउने क्या, भिडियो कल भिडियो गर्ने भनेर यता।
जब भएपछि त के लाग्दो रहेछ र भगवान्ले जब ज्ञान दिएपछि के लाग्दो, सपना शुद्ध ज्ञान दिन थालेछन्। अब कहिले राति उठेर हिँड्न फेरि चाहिँ
हिजो सपनामा गोविन्द दाइले आफ्नो बालक पिट्दैछन् उहाँकै हाम्रो मामालाई, अनि हाम्रो बाले फेरि मलाई थर्काइरहेको साला साउन्ड त्यस्तै
सपना
के भेटेर
आइसकेर है कुन दिन आएर सागर राति निदा ए क्यामेरा खिच्ने हिँड भन् त्यति भन्न सक्छन्।
झ्यालबाट हो के ए के भन्नु यार,
त फोनै गर्न पर्ने सबभन्दा छिटो आएको आइस त।
म वास्तवमा आज बाबुलाई स्कुल पठाएर आउने योजना हो कि,
अब योजना विफल भयो।
योजना होइन सधैँ स्कुल पठाउनुपर्छ। तिमीले फोन गरेर ल ए व्यवस्था गर
समाजसेवी समाजसेवी
को समाजसेवी भन्दै नि यहाँ फेरि।
साला
अरे
के
खसरी आइस
तर मलाई खसाल्नै छ
साला मेरो फस्यो भने
10 बजे कति
माग्लास् नि कहिले। ए अतल त छ फेरि।
त्यही त आयुषलाई फेरि आज के भएछ, खाली पानीमा गइरहनु के भएछ त्यही
गर्मी भयो त यार, पानी किन जान्छन् र त्यो शीतल भयो टाउको।
झोलेर हान्दैन रिसाएर आयुष। हो आइज, उठ उठ, चलो। हो गुड गुड, वाह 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 बेटे वाह वाह, शेर हो, वाह शेर के टोली है ये।
गर आयुष, ल आयुष भन त।
पल्टिने पानी छोडिदेऊ यो म नघुमाऊ भनेर
नमस्कार, म अभागी नेउपाने तपाईहरुलाई सेलाएको खबरमा स्वागत गर्न चाहन्छु।
तिमीले भन्ने हो नि आफै।
हेर्नुहोस् त यो अभागी नेउपानेलाई एकदमै अभागी पाइन्ट, एकदमै अभागी कोट लाएर उभिरहनु भएको छ। कृपया यो अभागी नेउपाने अभागी भट्टराईलाई सहयोग गर्न चाहनुहुन्छ भने
ए खाना छिन गर्छु।
1 मिलियन के अरे 1 लाख
यो प्यान्ट ल्याइदिन्छु नयाँ।
धन्यवाद। ल
टेक बिग्रेर यहाँ सागर पाउडर लाएर गोरो भएर फेरि सागरलाई जस्तो त्यस्तै उता नेपाली पाउडर हो यो होइन,
पाउडर
यत्राको नेपाली उसो
के हो गहुँको पिठो हामी।
विदेशतिर नि खान्छन् नि रोटी त, नेपालमा त खान्छ।
विदेशमै खान्छन् नेपाल आउनु सबभन्दा धेरै युक्रेनमा र रसियामा हुन्छ।
अनि त्यहाँ युद्ध लडिरहन्छ, पाउनु पऱ्यो नि त।
त्यही भएर त गाउँको इन्डिया डन बन्छ नि अहिले विदेशतिर, अमेरिकातिर ब्रेड स्रेड मगाउने त्यही भएर।
अटो आयो यार,
म त आफैभित्र गयो होला।
ओहोर मालदिप्स घुमेर आयो यार।
गोर्खामा म चिन्नु गरिहाल्छु फलाना मान्छे
खोइ कानमा।
अबदेखि मेरो युट्युबको नाम त्यहाँ हुँदैछ झोले ग्याङ।
सिनियर बोलेको जस्तो भयो।
यता हेर्नु एकचोटि मोबाइल म पुछिदिन्छु।
मलाई धेरै सुझाव सल्लाह दिने भाइहरूले मलाई चाहिँ के भन्यो, दाइ तपाईँको युट्युब नाम चाहिँ झोले ग्याङ राख्नु फाइदा छ भन्नु होइन सागर?
हजुर त्यस्तो केही भनेन मैले।
झोले ग्याङ कति हेपी काम अघि त्यही भन्यो झोला ग्याङ।
झोला झोले
ल अब चाहिँ मेरो झोला ग्याङ हुन्छ। अब म झोला बोकिरहन्छु नि त, त्यही भएर अब झोला ग्याङ राख्ने हो। केही भन्नु दुई चार शब्द अब यहाँ भाइ
झोले छोपेर भनेपछि स्वाट्टै छोप्न आउने नै, यस्तो यस्तो गरेर बल्ल आउने नि, किनभने छिटो आउनु भने त मैले त घुमाउनु नि त पऱ्यो नि।
ल ल ल
मैले त हजुरलाई हेरेर बोल्ने होला नि।
तर रूपा अलि दुब्लाइ खान् क्या यार।
जे भने पनि भए मान्छेले तारिफ गर्दैछ।
होइन, यो अलि ठुलो कपडा लगाएर आउँछु। अहिले मैले सिन बिगारेँ भने केही उस
मन गर्नु न अब
ल
गरिदिन्छु, सपोर्ट गर्छु म।
के बासना।
ल ल ल साथीहरू, म चाहिँ सुटिङ सकेर अहिले टक्क खानासाना खाएर यहाँ आइसकेँ नि त। यहाँ टक्कै फर्स्ट टिकट बजार आइसकेँ। अनि साथीभाइको पसल छ कि त्यहाँ फोटो स्टुडियो। साथीलाई केही भने होइन, साथीलाई चाहिँ यसो के भन्दा रहेछन् होइन, यसो छन् कि छैनन् पसलमा पनि थाहा छैन। अनि त्यहाँ यसो भेटौँ भनेर जाम भेटौँ भनेर यता साथीको पसल त्यो तेर्सिँदैछु टक्क। अब साथीलाई पनि भेट्छु, अब के भन्दा रहेछन् साथीले। के छ? ओहो सर,
के हो आज त आउँछु पनि केही खबरै नगरी आएको
यसो कहिलेकाहीँ सरप्राइज दिउँ भन्ने यसो मन बस्नु त।
बस अब
अनि कस्तो छ त व्यापार व्यवसाय सरजी?
व्यापार ध्वस्तै छ के
किन ध्वस्त भयो त्यस्तो यार? तिमीले पनि ध्वस्त भने म कहाँ तिमीले पनि त्यसो भने पर म यो कहाँ जाने यार?
यहाँ रुन मात्रै डाको छोडेर बाटा बाटा हिँड्न नभएर मात्रै हो।
डाँको छोडेर एकखेप रहु नि त यार। म रोएर आएको, म सुटिङमा रोएर आएको त।
अहिले सुटिङबाट आएको
तिमीलाई नसुनाएको एक लटले फोन गरौँ कि गरौँ भएको थिएँ, त्यहाँ भए एकैचोटि पसलमा जान्छु भन्ने मुड बनाएर होइन के अरे उहाँ माथि पुगेको थिएँ। अनि हे त्यतिकै एकछिन जान्छु भनेर फर्किनु साँच्ची हो।
बस न यहाँ।
अब बस्ने हो। अनि के काम चलिरहेको त राजा?
यो गिटारको PDF file थियो
ए खाना रेल्याउ सुधिँदै आएपछि बल्ल हो जाने हौ, यही खाने हो भात।
लिएर आउनु।
के झन्भन्दा झन् राम्रो ह्यान्डसम हुँदै गएको त के को रहस्य हो यस्तै?
यो त फलफुलको रहस्य हो नि कि
ए फलफुल गाइज यहाँ हेर्नु त, फलफुल चाहियो भने फर्स्ट टिकट बजारमा सम्पर्क गर्नु होला। के भन्छ यहाँ?
के बोल्दिनँ नि म त जान्दिनँ बोल्न। अस्तिको भिडियो कस्तो लाग्यो त?
भिडियो ठिक राम्रै छ। मैले त क्यारेक्टर गर्दा त खासै केटाहरूले पहिलाको जस्तो गाली पनि गर्दैनन् किन यार भनिरहेको थिएँ, तर भिडियो राम्रै भएको छ, ठिक छ। अनि म एउटा काम गर्न आएको, खाना आज त्यो सार काटेर पेलेर के भयो आज मासु भात पेलियो नि यार।
खाना खाएर हो कि खाने?
म चाहिँ साथीको घरबाट निस्किसकेको छु। कस्तो घाम परेको यार, निस्किसकेको छु। अनि साथीसँग दह्रो बसाइ भयो, लगभग 2.5-3 घन्टाभन्दा धेरै बसाइ भयो होला। त्यहाँ 11 बजे आएको थिएँ, अनि 11 बजे आएर भर्खर निस्किँदैछु। कति बजे घडी हो नि त? अनि टक्क निस्किँदैछु। अनि पानी पऱ्यो, शीतल हो नि त, कस्तो मजाको शीतल हावा छ। अनि अब निस्किएको साथीहरू, अब घर गएर अनि दाना पानी गर्नु पऱ्यो। अनि साथीहरू, मैले चाहिँ आजदेखि युट्युबको नाम चाहिँ चेन्ज गरेको छु, झोला ग्याङ ग्याङ ग्याङ। यो नि त झोला ग्याङ ग्याङ अब। अनि मेरो सिरियलमा फेरि झोले छ क्या नाम, त्यसैलाई उ गरेर अब झोला ग्याङ ग्याङ बनाइयो, झोला ग्याङ बनाइयो। अब तपाईँहरूले साथ सपोर्ट गर्नुपर्छ साथी हो। अब म फेरि अहिले सिधै घर जान्न, टक्क कपाल काट्न हो। कपाल काटेर घर आएर अनि कुखुरालाई दाना पानी गरेर अनि त्यसपछि फेरि बाख्रालाई घाँस काटेर अनि फेरि दुध लिन गएर ल्याएर नुहाइधुवाइ गरेर खाना खाएर यति बेला बिस्तारामा आइपुगेको छु। अनि भिडियो गर्ने भ्याएन के त्यसपछिको त। अनि त्यसपछि अहिले बिस्तारामा छु, लगभग 8:30 त भयो। अनि गाइजहरू, आज चाहिँ मैले डाइरेक्ट भिडियो सुरु गरेको छु, केही पनि नभनिकन हजुरहरूलाई। अनि मैले अघि दुई तिनचोटि भनिसकेको छु, मेरो च्यानलको नाम चाहिँ झोला ग्याङ भइसकेको छ। तर यो झोला ग्याङ भनेर कसैले पनि नेगेटिभ नसोचिदिनु होला। यस्तो बुझ्नुहोस् त, यो झोला ग्याङको अर्थ के होला। ग्याङ भनेर फेरि त्यो नका लड्ने यताउति त्यो केही पनि नसोच्नु होला। र झोला ग्याङ भनेको हामी चाहिँ एकजुट भएर झोलाभित्र टक्क जसरी किताब कापी अनि पैसाहरू झोलामा मिलेर बस्छन् त्यस्तै झोले ग्याङ हुनुपर्छ हामी। अनि तपाईँहरूलाई अब झोला ग्याङले चाहिँ रमाइला रमाइला इन्टरटेनमेन्ट दिनको लागि चाहिँ अब झोला ग्याङका चाहिँ फरक फरक किसिमका चाहिँ भिडियो आउँछन् होइन। अनि तपाईँहरूले अब हामी चाहिँ झोले ग्याङ, यो झोला ग्याङ राख्नुको अर्थ फेरि म भनिदिन्छु। मेरो सिरियल सागरेको घरको सिरियलमा चाहिँ मेरो नाम झोले हो। अनि त्यही भएर मैले कहिले के नाम राख्ने कहिले के नाम राख्ने भने, अनि आज चाहिँ सबै केटाहरूले दाइ यो नाम चाहिँ युनिक छ, तपाईँ चाहिँ यो नाम राख्नु झोला ग्याङ भनेर मजा हुन्छ भनेर। अनि केटाहरूले पनि भने, सागरले, आयुष यताउति सबै टिमले भनेपछि चाहिँ मैले झोला ग्याङ भनेर चाहिँ चेन्ज गरिसकेको छु। अब चाहिँ झोला ग्याङको चाहिँ अब यस्तो तहल्का पिटेर हामी चाहिँ बजार खाने योजनामा छु। र तपाईँहरूलाई रमाइलो रमाइलो इन्टरटेनमेन्ट भिडियोहरू पनि अब झोला ग्याङका विशेष किसिमका रौनी भिडियो पनि आउनेछन्, जस्ता पनि आउनेछन्। तपाईँहरूलाई इन्टरटेन रमाइलो गराउनको लागि म जस्तो किसिमको पनि भिडियो ल्याउन सक्छु। तर अब झोला ग्याङलाई चाहिँ सपोर्ट गरेर चाहिँ हौसला दिनुपर्छ है तपाईँहरूले। अनि त्यही हो, अब खानासाना खाइसकेँ, अब भिडियो एडिट गर्नु छ। अनि रेगुलर भिडियो हाल्न पनि पाएको छैन, किनकि आफ्नै व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू पनि हाल्न पाएको छैन। अब चाहिँ तपाईँहरूमाझ रेगुलर मेरो झोला ग्याङको भिडियो आउँछ। अनि भिडियोलाई पनि यतै बिट मार्छु। अनि त्यसपछि मेरो झोला ग्याङलाई सब्सक्राइब, म झोला ग्याङ चाहिँ अब लगभग लगभग 400 सब्सक्राइबको नजिक नजिक छु म। अब टक्क तपाईँहरूले अब सब्सक्राइब गरेर झोला ग्याङलाई चाहिँ अब माथि पुर्याउनु पर्छ। झोला ग्याङले कस्तो कस्तो काम गर्छ हेर्दै जानु होला। अनि च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भएको छ भने ठोकिहाल्नुहोस् लाइक कमेन्ट सेयर सब्सक्राइब। अनि भिडियो मन परेमा तल छोटो मिठो कमेन्ट पनि गर्नुहोला। अब फेरि न्यू भिडियोमा हाम्रो भेट भइहाल्छ। सबैजनालाई गुड नाइट, सी you. अनि त्यसपछि यो झोला ग्याङ भन्दै म पनि बिदा हुन्छु। Bye bye.